ल ठिक छ, नर्भस नभइकन है, यो आफ्नै स्टेज, आफ्नै मान्छेहरू हुन्छ सबजना। Let's go. ल।
केही लेखौँ र केही सबैले चाहेको प्रेमको या केही सबैले नपाएको प्रेमको। प्यारोको फुलले नै ढाकेर फुलेको जसरी जब आफूमा कोही फुल्दछ, त्यो पुरानो रेडियो जसरी बजिरहन्छ लगातार, जब त्यसरी आफूमा कोही बोल्दछ अनि सत्य र मिथ्या छुट्याउनै नसक्ने गरी एउटा जादु बन्छ, जादुगर जादु गर्छ, दर्शक बेकाबु बन्छ। वाह, क्या गजब चिज छ प्रेम। आफू हुनुको होस हराएको मान्छे पनि अर्कोलाई चिन्न थाल्छ, ऊ खुसीको जाँतोमा आशाका दाना पिन्न थाल्छ। तर अफसोस, के प्रेम प्राप्तिको चाहना पनि प्रेम हो र? चारो खोज्दै जाँदा जालमा फसेको चरी थाहा छ? के प्रेममा त्यसरी नै परिन्छ होला त? पहिलो पटक कलम समाउँदा जसरी कापी भरिन्छ, के पहिलो प्रेम पनि त्यसरी नै गरिन्छ होला त? मलाई चाहिँ कहिले थाहै भएन, प्रेम गर्न सिक्नुपर्छ या सिकाउनुपर्छ, प्रेम जताउनुपर्छ या लुकाउनुपर्छ। म बस यति जान्दछु, दसैँको नयाँ कपडाको पहिलो फोटो म उसलाई पठाउँछु। स्टोरेज नहुँदा पनि ग्यालरीमा म उसलाई अटाउँछु। केही सुरु गर्दा भगवान्, तर सकिँदा सधैँ उसलाई सम्झन्छु। त्यसो त म एकसुरको मान्छे, तर जोडी देखेर आँखा रोकिँदा म उसलाई सम्झन्छु। तर यो सब मेरो तर्फबाट मात्र हो है। मेरो लागि प्रेम छातीको बिचमा रोपेको पिपल भएको छ। अब त्यो पिपलको जराले जकडेर मलाई फुत्कन दिँदैन। प्रेम मलाई पुरा नहुने सपना देखाएर सुत्न दिँदैन। कास, कास म पनि प्रेम खोज्न जान्ने थिएँ, किनकि प्रेम पाउने जति मसँग निधार नै छैन। यो बिना कारण बिना शर्तको अथाह प्रेम उसलाई बुझाउने मसँग आधार नै छैन। थाहा छ, जसरी दमाई चराले जुनकिरी टाँसेर घर उज्यालो बनाउँछ, मिल्थ्यो भने म पनि उसलाई टाँसेर यो मन उज्यालो बनाउने थिएँ। थाहा छ, कसरी त्यो फलामे ग्रिललाई इनामेलले टल्काउँछ? मिल्थ्यो भने म पनि उसको इन्द्रेणीले आफ्नो जीवन रङ्ग्याउने थिएँ। ऊ पनि इन्द्रेणीभन्दा कहाँ कम छ र? पहिला रङ लगायो अनि रङ देखायो। तर होस्, होस्, केही छैन, यति हुँदा पनि ऊप्रतिको प्रेम सकिएको होइन। तर मिल्छ भने एकपटक आफैलाई सुरुदेखि सुरु गर्न पाऊँ, दोहोऱ्याइ तेह्राइ माया उसैलाई फेरि गर्न पाऊँ। यो के लेखियो त? केही सबैले चाहेको प्रेमको या केही सबैले नपाएको प्रेमको या केही कसैले गुमाएको प्रेमको। सक्यो। सकियो।
एकचोटि ग्यालेरी चेक गर्नु पर्ला जस्तो छ तिम्रो मोबाइलको। अटाएको छौ कि छैनौ फेरि मलाई?